Hi everyone, welcome back to my channel. It's Mika Laguru and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फ्यान आरामै छु र आफ्टर लङ टाइम पछि भनौँ म एक महिनापछि म चाहिँ भिडियो बनाउँदैछु। बाई the title हजुरले चाहिँ थाहा पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भने। मैले चाहिँ त्यति खासै भिडियो पनि बनाउन पाएन किनकि म चाहिँ व्यस्तताको कारणले हल्का पोखरा बजारतिर पनि झरेको थियो। म एक महिनापछि आउँदैछु यहाँ गाउँमा, त्यही भएर आज चाहिँ म जाँदैछु खेततिर। आज चाहिँ हाम्रो मकै खनेको छ, त्यही भएर म हल्का भिडियो बनाउने छु। म जाने बेलामा चाहिँ मैले मकै हालेर गएको थियो। अब के हुन्छ, अब कतिको ठुलो भइरहेछ मकै। र यति नै हो मेरो भिडियो, अन्तिमसम्म हेर्दै गर्नुहोला र मलाई माया गर्नुहोला। र यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियोमा के के हुन्छ म तपाईँलाई देखाउने छु है त गाइज, बाई बाई। अनि यो चाहिँ हाम्रो गाउँको लोकल लसुन, यतिको चाहिँ भइरहेछ बारीको लसुन। र यति नै हो। म चाहिँ अब के अरे डोको सोको बोकेर जाने हो। अब काम त गर्नु पर्यो होइन साथीहरू, के गर्ने, यस्तै छ जिन्दगी। सिक्लेस गाउँ, ताङतिङ गाउँ। नरिसमा आफ्टर लङ टाइम पछि, एक महिना पछि आज ब्लग स्टार्ट। ल दादा के भन्न। हेलो दोस्त,
हेलो।
कैसे हो? ठीक हो?
ठीक। या।
ठीक है, ठीक है। फाइनली गाइज म चाहिँ यहाँ खेतमा आइपुग्यो। अनि हेर्नुहोस् गाइज हिमाल यस्तो दामी देख्यो, my God. म जाने बेलामा चाहिँ मैले मकै हालेर गएको थिएँ, अहिले आउने बेलामा हेर्नुहोस् मकै कति ठुलो भयो। अनि म यहाँ छु गाइज। सिक्लेसमा हल्का जाडो नै छ, गर्मी भनेको यस्तै हो। अब मकै खन्छु, काम त गर्नु पर्यो होइन साथीहरू, के गर्ने त अब।
我记得不行的。那些娃娃给我你挑苦开背耶。啊？这是啊。
हाम्रो चाहिँ एउटा घर भ्याइयो, अब यहाँको घर अनि माथि दुईवटा घर बाँकी छ। उता मेरो मम्मी हुनुहुन्छ र यहाँ छ कोदोको बिउ काजी। खन्न मिल्दैन यहाँ। खुट्टाको हालत, हातको हालत। तर हजुर म यहाँ गएर प्रिन्ट मभन्दा अग्लो भयो मकै। मेरो काजी यहाँ खन्दै हुनुहुन्छ। मेरो गाह्रो छ साथीहरू, के गर्ने, काम गर्नु पर्यो। यहाँ चाहिँ फर्सीको बिउ। साथीहरू अब हाम्रो चाहिँ यहाँ दुईटा गरा मात्र बाँकी छ, तलको चाहिँ भ्यायो। मेरो हात चाहिँ यस्तो माटो यस्तो निस्क्यो। म यहाँ छु, लास्ट काम ला। साथीहरू हाम्रो चाहिँ त्यतातिरको खनिसक्यो र अब यो एउटा मात्र बाँकी छ। यता हुनुहुन्छ मेरो काजी।
那就是那两个
छाडुङ खाइम र अनि म यहाँ छु। हातको हालत यस्तो छ, यसरी दुखेछ यहाँ खुट्टाहरू, मेरो खुट्टा। ला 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 ला। साथीहरू अब हामी यहाँ खाजा खान्छौँ। हाम्रो खाजामा के के छ भन्दाखेरि देखाउने छु अहिले खाने बेलामा। अनि सिक्लेस गाउँको वेदर, पानी सिमसिम परे। अनि उता हेर्नुहोस् तल पोखरातिरको वेदर, यता छ ताङतिङ। आइहालेँ प्रभुचालाई।
你个几家腿，我那几家腿。
हाम्रो खाजा सुजी
多那面看没那么的了，多可多的，多了，没有嘛，没有的。
सुजी चा biscuit थियो।
阿妈，你怎么你个？你这下对面啊吗？
ओके गाइस, हामीले चाहिँ खाजा साजा खाइसक्यौँ र अब हामी फेरि पनि खान जाँदैछु। हामीले अब यो चाहिँ लास्ट यो घर बाँकी छ, त्यसपछि घर जान्छु। लास्ट थकाइ लाग्छ, कति पछि काम गरेको त।
ओके गाइस, हाम्रो चाहिँ यहाँ मकै खनेर भ्याइसक्यो र त्यहाँ सानो गरा बाँकी थियो। हाम्रो चाहिँ काजीले खन्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ छु गाइस। मेरो हात सबै दुखिसक्यो, के गर्ने। अनि यहाँ नि केही छैन, मेरो खुट्टाको हालत यस्तो छ। यस्तै हो साथीहरू काम गरेपछि। हेलो काजी, ए काजी चाहिँ गदा इन्चा गेसी दाइ ए किन छाउ खिस्तिम चाहिँ गेसी दाइ इन्चा खासो गई इन्चा खिस्ति लस। ताङतिङ गाउँ अहिले त हिमाल थोरै देखेरहेछ। बस्तीलाई 5-6 बस्तीलाई त। ओके गाइस, यति नै हो, हाम्रो मकै खनी भइसक्यो। अब चाहिँ एकछिनमा घर जान्छु अनि के के हुन्छ। म चाहिँ आज शर्मिला र नरेशमासँग नि भेट्ने छु। एक महिनापछि म शर्मिलाहरूसँग भेट्ने छु, त्यही भएर I am very very happy रे के। त्यस्तै हो, अब हेर्दै गर्नु होला मेरो भिडियो है त साथीहरू। ओके गाइस, म चाहिँ घर जाँदैछु। हाम्रो चाहिँ मकै खनी भ्याइयो र मेरो दिदी चाहिँ तल कोदोको बिउमा चाहिँ एकछिन झार फाल्ने रे, टाइम भइन्जेलसम्म, अहिले चाहिँ उज्यालो भइन्जेलसम्म। त्यही भएर म चाहिँ अब घर जान्छु भन्नाले घर जाँदैछु, किनकि म मेरो साथीहरूसँग पनि भेट्नु छ आज, खाना पनि पकाउनु पर्छ नि त। त्यही भएर म घर जाँदैछु। थाक्यो, 1 2 3 सिँढी चढ्दैमै गाह्रो छ। मकैबारी। ओके गाइस, म चाहिँ अहिले घर आइपुग्यो र म एकछिनमा हातमुख धोएर खानासाना पकाएर म चाहिँ शर्मिला र नरेशमालाई भेट्न जानेछु। अनि यति नै हो आजको भिडियो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यति नै हो, अब गाउँ पनि आयो, काम पनि गरियो, अब के गर्ने त, यस्तै हो, गाउँमा यसरी काम त गर्नु पर्यो होइन साथीहरू। त्यो मैले त्यति खासै भिडियो पनि बनाइनँ, अब मकै खन्नुपर्ने थियो नि त, त्यही भएर धेरै मोबाइल चलायो भने झन् मोबाइल चलाउन मन लाग्छ भनेर मैले त्यति खासै भिडियो बनाइनँ। त्यही भएर यति नै हो आजको भिडियो। यति भन्दै thank you for watching my video. र यदि तपाईँले मेरो भिडियोहरू हेरेको छैन भने हेरिदिनु होला पुरानो भिडियोहरू, अनि के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला र मलाई माया गर्नुहोला। यति भन्दै thank you for watching my video. Bye bye guys.